अब लड्यो लड्यो।
लैजा तेरो लैजा त्यही
गर न गर न। अनि नमस्कार गर्दै। लाज किन बाबा?
ल है नानी, अब सिर्जनाले बनाएर
हामी चाहिँ अहिले केशरीको सुटमा छौँ गाइस। र हाम्रो किचनमा चाहिँ के पाक्दैछ भने आज खिर पाक्दैछ। म झ्यालबाट क्लोज लुकेर खिच्छु है, लुकेर खिच्छु म लुकी लुकी खिच्दैछु है गाइस, कसैलाई नबताउनु होला। यस्तो यस्तो सिनहरू खिच्दैछु। ऊ खाइवरी हिँडिसक्नु चोरेर होला पक्कै पनि। हेलो गाइज, कस्तो अँधेरो आएको हो फेरि। यहाँ त लाइटै बाल्नु पर्ने रहेछ नि त। मसलाहरू यहाँ हुँदैछ, काजु किसमिस, यसलाई चाहिँ ड्राई फ्रुट भनिन्छ, तर राम्रो आएन क्या। के चाहिँ आराम हुनुहुन्छ सर? अनि आज के स्पेसल हो त यो खिर चाहिँ? अनि स्पेसल चाहिँ के हो आज त्यो खिर बनाउनुको रिजन?
रिजन अब साउन 15 भोलि, भोलि चाहिँ हामी नभ्याउने हिसाबले आजै खाएर।
ए भोलि भएन भने आजै मनाइदिने है?
आजै मनाइदिने हो।
यस्तो हुन्छ अनि
सबै साथीहरू दर्शकहरू चाहिँ लाइक कमेन्टहरू लगाइदिउँ।
बटर। मामा फेरि बाहिरबाट खिच्दै हुनुहुन्छ, म भित्रबाट।
खिर पाक्दैछ, खिर पकाउने फेरि हेर्नुहोस् त।
मेरो हेल्पर चाहिँ केशरी सिर्जना बहिनी हुनुहुन्छ।
अर्को भाग्नुभयो। खिर खान यहाँ झन् बोलाउँदै हुनुहुन्छ सिर्जनाले भित्र।
खिर चाहिँ पाकेपछि खाइन्छ, खिर चाहिँ अलिक मिठो बनाउनु भन्नु।
यता भान्जा आउनुभयो फेरि।
अस्ति खिरमा दुध कम रहेछ।
भान्जा
दुध कम होइन क्या, पकाउन नजानेर हो नि त मान्छेले।
भान्जी बुहारीले पकाएर दिए पछाडि यत्तिकै नै मिठो होला नि खिर त।
कतिको एक्साइटेड हुनुहुन्छ त खिर खान आज? खिर खान कतिको एक्साइटेड हुनुहुन्छ त? ठिक छ। मामा कतिको एक्साइटेड हुनुहुन्छ?
आमै, हामी त अनि आज साउन 15 गते भोलि हेर्नुहोस् न, हामी त आजै खिर खाँदैछौँ।
ठिक छ ल।
हाम्रो लागि आजै साउन 15 गते है।
म पनि धेरै एक्साइटेड छु खिर खानलाई। पकाउँदै हुनुहुन्छ भित्र।
केशरी सिरियलमा त यस्तो पनि हुन्छ हेर्नु न, पुरा खिर पाक्छ अनि यस्तो हुन्छ अनि
यस्तो हुन्छ, यस्तो रमाइलो यस्तो हुन्छ अनि उहाँकै डाइलग हो यो चाहिँ, उहाँ पछाडि फर्किनु। एक फेरि एक क्लोज दिउँ।
अरू भाइले फेरि
ऊ तर नराम्रो आयो क्या, छि
लाज लाग्यो मलाई।
लाज लाग्यो। पकाउनु भएको कि सघाउनु भएको अरे तपाईँले चाहिँ?
मैले
लाज किन बाबा?
पकाएर सघाएको।
लाज किन बाबा?
ल है नानी, अब सिर्जनाले बनाएर
गायकहरूको चाहिँ म भिडियो खिच्न चाहन्छु भन्नु। हो के गर्नु पर्यो अरे मौसम? फोहोर? ए यतिको फोहोर भइगयो नि, कहाँ फोहोरै फोहोर हुन्छ। ओयास खिचाउँ, मिट खिचाउँ, फेरि यताको ओयास खिचाउँ।
आज बुवाको मुख हेर्ने दिन। मलाई तपाईँको कति धेरै याद आएको छ।
तर मलाई तपाईँको धेरै याद आएको छ।
हँ? मम्मी, आज
छोरी यहाँ छोडेर गएको छु भनेपछि भेलेमा ल्याउनु पर्छ नि।
आज बुवाको
यस्तो हुन्छ।
8 लाख पटक हेरिसकेको थियो भने 62,000 बढीले समवेदना प्रकट गर्नुभयो।
भ्युजकै कुरो गर्ने हो भने भन्दै जानु नि।
शुभचिन्तकको।
ल नाचौँ नाचौँ नाचौँ, कन्टिन्यू।
ए औषधि अब खाऊ,
के भने डक्टरले करेन्टै लाउनु पर्छ,
अब त नथेलाउनु भयो नि।
मेरो भएन,
गर न गर न, कन्टिन्यू गर त। बिचमा छिर, घुस घुस।
मेरो भएन,
के छ भन्नु, बाटो बिरायो कि के हो?
हजुर,
बाटो भुलेनौ नि?
बाटो भुलेन, आएकै हो नभुलिकन।
ए ल ल
दिदीको ब्यागबाट ब्ल्याङ्केट निकालिदिनु ल।
ल ल,
मेरो भएन त।
अँ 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 अब लड्यो ल, ढुङ्गा टिप।
यो चाहिँ डे 5 को सिन हो। हामीले अहिले रिहर्सल गरिरहेको छौँ।
अँ
यस्तै फाइट यस्तै फाइट।
हाई गर्दै भन्नु।
होइन, यो त हाम्रो सिनै हो।
घाँटीमा कति तोलाको सिक्रीलाई
यो अन्त के हो चाहिँ 5 तोलाको ल।
10 तोलाको भए पनि।
अनि नमस्कार गर्दै तिमी नाम भन्दै। बसन्तको गोठालो भनेर चिन्छन् है, भनिदिनु। कस्तो लाग्छ त बसन्तको गोठालो भनेर चिन्दाखेरि?
8 लाख पटक हेरिसकेको थियो भने 62,000 बढीले समवेदना प्रकट गर्नुभयो।
भ्युजकै कुरो गर्ने हो भने भन्दै जानुहुन्छ।
शुभचिन्तक शुभचिन्तकको।
एपिसोड 42बाट 46सम्मको सुटिङ सकिएको घोषणा गर्दछु। फाइनल्ली।
अहिले हामी माने दोभानमै छौँ र हाम्रो टिमहरू सबै गइसक्यो। फेरि मौसम र म चाहिँ यही गाउँमा छौँ। तपाईँको होइन रामा? के भन्नुहुन्छ आमा? हो त अनि तपाईँको आँखोरा होइन र? तपाईँको आँखोरा भनेर ल्याएको त।